माधव सापकोटालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सूर्यबहादुर थापा छेत्री।
सामान्य सभामुख महोदय, यो आजको अर्थतन्त्रमा र समाजमा निकै पेचिलो ढङ्गले देखा परिराखेका चुनौती र सङ्कटहरूसँग सम्बन्धित विधेयकमा हामी दफावार छलफलमा भाग लिइरहेका छौँ। सहकारी समाजवादको आधारशिला हो र समाजवादका भ्रूणहरू पनि हुन्, तर यो क्षेत्र एक हिसाबले बदनाम जस्तो र जटिल प्रकारका चुनौतीहरू यसले झेलिरहेको छ अहिले। यो निकै दुःखद कुरा हो। नेपालको संविधानमा हामीले समाजवादमा जाने पुग्ने अठोट गरेका छौँ। त्यो पुग्ने अठोटका निमित्त पनि यो हाम्रा लागि एउटा चुनौती हो भन्ने मेरो पहिलो बुझाइ छ। र यस सम्बन्धमा बचतकर्ताका बचतहरू हिनामिना गर्नेहरूलाई थुन्ने मात्रै भन्दा पनि बचतकर्ताहरूका बचतलाई कसरी सुरक्षित गर्ने भन्ने चुनौती आजको मुख्य चुनौती हो भन्ने मेरो बुझाइ छ। त्यसैले सम्मान्य ज्यू मार्फत मान्य मन्त्रीज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने थुन्ने त छँदैछ, तर बचतकर्ताहरूको बचतलाई कसरी सुरक्षित तुल्याउने भन्ने बारेमा सरकार विशेष रूपले गम्भीर बन्नुपर्दछ र त्यसमा हाम्रा तर्फबाट के कस्ता प्रकारका सहयोगहरू चाहिने हो प्रमुख प्रतिपक्षका हिसाबले हामी त्यसका लागि सहयोग गर्न तयार छौँ। तर अब कसरी सुरक्षित बनाउने भन्ने कुरा चाहिँ बढी चुनौतीपूर्ण छ। यसो भएको हुनाले मैले किन संशोधन प्रस्ताव दर्ता गराएँ भने गम्भीर प्रकारका समस्याहरू समाधान गर्न, सुशासन, पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्न र यसका लागि नियमन गर्ने, बचतको सुरक्षा गर्ने, दुरुपयोग रोक्ने प्रयासमा सहयोग गर्नेछ भन्ने उद्देश्यका साथ मैले यी संशोधनहरू दर्ता गराएको छु, प्रस्तुत गरेको छु। सम्मान्य ज्यू मार्फत मान्य मन्त्रीज्यूसँग के अपेक्षा गर्छु भने यी यस्ता प्रकारका उद्देश्य राखेको हुनाले मन्त्रीज्यूले यी संशोधनहरूलाई सकारात्मक रूपमा लिएर संशोधनलाई स्वीकार गरेर विधेयकको अङ्ग बनाउनु हुनेछ भन्ने कुरा विश्वास राख्दै दफा 2 को 2 मा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता स्थानीय तह मात्रै हुने भनिएको छ। मैले प्राधिकरणले प्रदेश र स्थानीय तहसँग समन्वय गरी निर्धारण गरेको मापदण्ड बमोजिम प्रदेश र स्थानीय तहमा हुनेछ भन्ने प्रावधान राखेको छु। नेपालको संविधानको धारा 56 अनुसूची 8 र 9 ले सहकारीलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रमा राखेको छ। विधेयकको मूल प्रावधानले दर्ता स्थानीय तह मात्र सीमित गर्दा प्रदेशको भूमिका र सङ्घीय संरचनाको मर्म कमजोर हुन्छ भन्ने संशोधन राखेको छु। दफा 2(6) को 52 मा सहकारी संस्थामा सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धित सहकारी संस्थाको प्राथमिक पुँजीको 10% सम्म हुन सक्नेछ, तर साना तथा ग्रामीण सहकारीका लागि यो सीमा प्राधिकरणले छुट्टै मापदण्ड बनाई 15% सम्म तोक्न सक्ने संशोधन दर्ता गराएको छु। साना तथा ग्रामीण सहकारीहरूको पुँजी आधार कम हुन्छ र तिनले स्थानीय तहमा स्तरमा समिति सदस्यबाट बचत सङ्कलन गर्छन्। 105 को कडा सीमाले त्यस्ता सहकारीको सञ्चालनमा समस्या पर्न सक्दछन्। प्राधिकरणले 155 सम्मको लचिलो सीमा तोक्न सक्ने प्रावधानले त्यस्ता संस्थालाई व्यावहारिक राहत दिन सक्छ भने जसले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउनका निमित्त योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सदस्यले सहकारी संस्थामा 10 लाख रुपियाँभन्दा बढी बचत रकम जम्मा गर्दा अनिवार्य रूपमा त्यस्तो रकमको स्रोत खुलाउनु पर्नेछ भनिएको छ। प्राधिकरणले स्रोत खुलाउने प्रक्रियालाई सरल र पारदर्शी बनाउन छुट्टै मापदण्ड बनाउने विषय समेत थप गरेको छु। व्यक्तिले स्थायी बसोबास गरेको स्थानमा रहेको सहकारीमा मात्रै सदस्य बन्न पाउने व्यवस्था गरिएकोमा मैले व्यक्तिले स्थायी बसोबास गरेको स्थानीय तहमा रहेको सहकारी र प्रमाण पुग्ने कागजसहित अस्थायी बसोबास गरिरहेको सहकारीमा सदस्य बन्न पाउनेछन्। सदस्य नभएको व्यक्तिलाई ऋण प्रवाह गरिने छैन। यसरी ऋण प्रवाह गर्दा बचतको योगदानलाई समेत आधार मानिन्छ भन्ने वाक्यांश थप गर्न सुझाएको छु। 103 को क 2 मा प्राधिकरणको कार्यालय काठमाडौँ उपत्यकामा उल्लेख छ। यो संविधान र संघीयताको मर्मलाई दह्रोसँग समात्दैन। सातै प्रदेशमा कार्यालय रहनुपर्ने संशोधन गरेको छु, किनभने धेरै ग्रामीण क्षेत्रका सहकारीहरूलाई काठमाडौँ धाउन पर्ने झन्झटिलो प्रक्रिया हुन सक्छ, त्यसैले प्रादेशिक स्तरका कार्यालयहरूको समेत यसले व्यवस्था गरोस् भनेको छु। प्राधिकरणको काम कारबाहीको सम्बन्धमा नेपाल सरकारले आवश्यक निर्देशन दिन सक्ने विषय छ। यसमा यस्तो निर्देशन सङ्घीय संसदको सम्बन्धित समितिमा छलफल गरी अनुमोदन गर्नुपर्ने विषय समेत संशोधन गरेको छु। अध्यक्षका लागि 10 वर्ष नेतृत्व अनुभव हुने गरी संशोधन दर्ता गरेको छु। म फेरि पनि मान्य सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूसँग के अपेक्षा गर्छु भने मैले संशोधन दर्ता गराएका यी संशोधनका बुँदाहरूले यसको गम्भीर समस्या समाधान गर्न, सुशासन, पारदर्शिता र जवाफदेही बनाउनका निमित्त र नियमन बचतको सुरक्षा र दुरुपयोग रोक्नका लागि योगदान गर्ने उद्देश्यका साथ दर्ता गराएको छु।
मान्य सदस्य, समय सकियो।
आशा राख्दछु सकारात्मक रूपमा स्वीकार गरेर विधेयकको अङ्ग बन्नेछ। धन्यवाद। लाल सलाम।